दर्शकवृन्द नमस्कार। नागरिक चासोको अर्को भिडियो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म खाँदबारी स्थित राष्ट्रिय वाणिज्य बैंकको अगाडि रहेको छु। अहिले बिहानको 8:32 गएको छ। यो समयमा नै यस खाँदबारी नगरपालिकाका विभिन्न क्षेत्रका वृद्ध वृद्ध आमा बुवाहरू आइसक्नु भएको छ। 10 बजेदेखि बैंक खुल्छ। उहाँहरू आफ्नो सामाजिक सुरक्षा भत्ता लिनको लागि बिहानैदेखि लाइनमा बस्नुभएको छ र उहाँहरूसँग चाहिँ आजको श्रृङ्खलामा आजको यो घडीमा थोरै कुराकानी गर्ने भनेर म पनि आइपुगेको छु। पक्कै पनि एउटा शास्ति जस्तो पनि र वृद्ध वृद्ध आमा बुवाहरूको लागि एउटा राहत जस्तो पनि भएको छ। राज्यले दिएको सेवा सुविधाले पक्कै पनि केही न केही टेवा पुगेको छ।
आमाहरू कहाँबाट आउनुभएको?
उहाँहरूसँग थोरै कुराकानी गर्छु।
कहाँबाट आउनुभएको?
यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
भत्ता लिन आउनु हो?
हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला।
अनि बिहानै आइहाल्नु भएछ त अनि।
के गर्नु त अनि, उहाँदेखि आउनु पर्छ, हिँडेर आउनु सक्छु त बाबा।
ए हिँडेर आउनु सक्नु भएन?
लौ बाबु ल, किन हिँडेर?
अनि वडा वडामै बाँड्छ भन्थे त होइन र?
अनि हाम्रो वडा फेरि यहीँ पऱ्यो नि त, दिएन नि त। अनि हामी त यहीँ पऱ्यो।
ए
कहाँ बाबा तपाईँ घर?
मेरो उता सिलिचोङतिर। हजुर हजुर।
तिमीतिर लौ हाम्रो पनि के छ नि,
नानी कहाँ बस्छ नानी?
म यतै। तपाईँको पनि चेवै हो?
मेरो त माथि भन्ज्याङ उता।
भन्ज्याङदेखि अलिक उता
ए अनि बिरामी हुन्छ कि के हो?
बिमारी छ नानी,
अनि बिरामी हुँदाहुँदै अझै किन आउनुभयो त अनि?
के गर्नु, कहिले कहिले निको हुन्छ नानी, के गर्नु भनेर
यसो नानीहरूलाई लिनु पठाउनु मिल्दैन?
मिल्दैन, दिँदैन रहेछ।
मिलेन नि त खै।
ए
बिमारी भए पनि आफै आउनु पर्ने रहेछ कि।
ए
टाउकै गर्नु पऱ्यो नि।
यो नाममा सारिदियो, फेरि आफै नआइदिँदैन हो।
बेबोटमा भात टाउको हेऱ्यो।
त्यसो हुनाले आउनु पर्ने रहेछ नानी, के गर्नु।
चाहिँ कता घर?
11 नम्बर
गाउँको नाम?
आम्ला।
अनि बिहानै आउनुभयो त आज त अनि?
अनि गाडीको काम के काम त?
ए गाडी आउनुभयो?
गाडीमा आयो भन्ज्याङदेखि
ए भत्ता लिन आउनुभयो।
भत्ता।
अनि 11 नम्बर त वडामै दिन्छ भनेको होइन?
होइन, म छुटेँ, अस्पतालमा थिएँ नि त।
ए छुटेर यता पर्यो।
कोही बेला यता नि आउँछ।
ए
खुट्टा लाग्दा त आउनु पऱ्यो नि त।
ओहो
पहिला बनाउनु त आएको नि कागती नि।
ए ल ठिक छ। त हो तपाईँहरूको घर
उयो भन्ज्याङ हो नानी।
भन्ज्याङ? अनि बिहानै आइहाल्नु भयो त बुवा अनि?
खै अब त्यो हिँड्ने खुट्टाले हिँड्नु सक्दैन, त्यसमा लु जाने भए भने लैजा भने।
हजुर।
हामी त 1 साल 11 गते असार, 1 साल असार 11 गते सोमबार एकादशीको दिन जन्मिएको हामी राम लक्ष्मण।
अँ ए अँ
राम लक्ष्मण। अहिले अब यो असारदेखि 81 पुगेर हामी 82मा लाग्छौँ हामी चारजना।
अँ ए अँ
ऊ बुढी 2 सालको मेरो,
अँ।
2 साल जेठ 6 गते पञ्चमीको दिन बिहिबार जन्मिएको।
अनि यो सरकारले भत्ता दिन सुरु गरेदेखि नै पाउन थाल्नुभयो कि क्या हो?
हजुर, म त
कति भयो भत्ता खानुभएको?
4 आना बनीमा 9 वर्षको उमेरदेखि बनी गर्न थालेको, मजदुरमा बनी गरेको, यस बेलासम्म मजदुरको मजदुरै छु हजुर। छौँ हामी।
होइन यो भत्ता छ नि भत्ता, तपाईँहरूलाई त्यो दिँदा चाहिँ कस्तो लागेको छ?
भत्ता भत्ता पैसा हामी 60देखि दिएको, हामीले चाहिँ 65देखि थापेको।
के सहयोग पुगेको होला नि त? ए अँ
60देखि दिएको हो, तर हामीले 65देखि
ए यसले सहयोग त पुगेको होला नि त घरमा?
थापेको। अनि हजुर पोको पारे हामीलाई छोडिदियो।
सहयोग त पुगेको होला नि त?
सरकारले नदिएको हुने सक्ने, सरकारले दुःख गरेर मजदुरमा हामी उठेको 9 सालदेखि, 9 सालदेखि मजदुरमा 4 आना बनीमा 9 सालदेखि मजदुरमा उठेको।
ए जस्तो यो सरकारले
18 सालमा अनि 9जना चुनिएपछि अनि दिन मलाई हङकङमा दिनको 3 रुपियाँ हाजिरा छ, हाम्रो नेपालमै दिने, बिहानको 3 रुपियाँ, दिउँसोको 3 रुपियाँ मेलो गर्नेलाई दिए। अनि ऊ एक पाते मानोले 2 माना बनिदिन्थ्यो भने हामीहरूकोमा आऊ खोरे खान, दिनको 3 साँझ खाना दिन्छौँ, 3 साँझ खाना दिन्छौँ, कुरुवाले पाथी बनिदिन्छु भन्न थालेपछि अनि त्यति गरेपछि लौ त भन्यो। अनि हामी द्वारे निधारेको जोर मारुनी चलाएपछि अनि जोर मारुनी चलाएर अनि चन्दा उठाउन थाल्यो। चन्दा उठाउन थालेपछि अनि त्यति गरेपछि अनि चन्दा उठाउन थालेपछि अनि साना भिटिटीमा बचेर चामल बेच्यो, कोषमा चन्दा, कोष चन्दा, उत्तानो परेर टिपेको पनि कोष चन्दा, अनि राखेको, अनि 22 सालमा उद्घाटन भयो थरीमुखे चुनियो। अनि थरीमुखे चुनियो 22 सालमा। अनि 22 सालमा थरीमुखे चुनेपछि अनि चुनिसकेपछि त्यहाँदेखि भनेपछि जेमा पञ्चकको दिनदेखि एकादशीसम्म खेल्नु 18 सालदेखि अनि आएको चन्दा अनि कोषमा राखेको, कोष चन्दा राखेको।
ए ए
अनि त्यहाँदेखि
जस्तो अहिले सरकारले दिन्छ नि तपाईँहरूलाई म महिनाको 4000 कि कति पो दिन्छ?
हजुर अहिले
त्यतिले तपाईँहरूलाई के सहयोग पुगेको छ?
अनि खै अनि सहयोग त पुगेको थियो नयाँ, अब 2 रुपियाँ 3 मोहर पाथी मकै थियो।
होइन, अहिले चाहिँ अहिले तपाईँहरूलाई पैसा आउँदा चाहिँ के सहयोग पुगेको छ, के भएको छ?
अहिले चाहिँ सहयोग त खै छोराहरूले हेरे नि, जग्गा जमिन सबै मेरो चाहिँ
होइन, तपाईँलाई सरकारले दिएको पैसाले क्या
सहयोग मतलब के भने नि, अब यो भत्ताको पैसाले हामी के
के गर्नुहुन्छ? भत्ता आएको पैसाले
खानै मात्रै पुगिरहेको
पुगेको छ नि त त्यति त होइन?
पुगेकै छ। सरकारले नदिएको भए छोराहरूले दिएन भइजाने बचाएको छोरा।
भने
अनि त्यही हो, त्यति भइसकेपछि अनि 22 सालमा थरीमुखे चुनेपछि अनि 24
हुन्छ। अनि बुवाको तपाईँलाई चाहिँ यो सरकारले दिएको जुन भत्ता छ यसले चाहिँ के केमा सहयोग पुगेको छ? औषधि मूल्य यताउतामा पनि पुग्यो होला।
आमा चाहिँ बिसन्चो छ, आमालाई औषधि
हजुर।
चाहिँ दुःख सुख पुगेको छ औषधि।
ए
अनि यसो कहिलेकाहीँ मासु मांस,
यसो बुढेसकालमा सहयोग भएको छ।
हजुर त्यही मात्र। अब काम गर्नु सक्दैन,
कुरा त्यही,
काम गर्नु सक्दैन, हलो जोत्नु सक्दैन, भारी बोक्नु सक्दैन र हरेक छ रोगलाई अलिअलि औषध
सुगर प्रेसर हरेकको रोग छ, हरेक रोग। अनि 24 सालदेखि हामीले दबाई खाएको,
हजुर।
ए
24 सालदेखि दबाई,
र त्यही छ है नानी, के गर्नु।
त्यही छ।
अनि तपाईँको नाम भनिदिनु न।
मेरो नाम खड्कबहादुर मगर।
हजुर, तपाईँको?
मेरो छत्रबहादुर विक, शङ्कर विक,
ए ल हुन्छ, हस्।
घरको आमाको अमृता।
ए हुन्छ, हस्।